नमस्ते साथीहरू, तपाईले सुन्नुभएको छ युरोपको एउटा देश जहाँ खर्च कम छ तर कमाई पनि युरोपकै देश जस्तो हुन्छ। आज हामी कुरा गर्दैछौँ बुल्गेरियाको बारेमा, एउटा यस्तो देश जहाँ अहिले धेरै विदेशी कामदार जान थालेका छन् र केही नेपालीहरू पनि जाने सोचमा छन्। तर के बुल्गेरिया साँच्चै राम्रो देश हो काम गर्नका लागि? कति तलब पाइन्छ? जीवन कस्तो हुन्छ? आजको भिडियोमा हामी सबै कुरा खुलाएर बताउनेछौँ। 1. बुल्गेरियाको परिचय। सबैभन्दा पहिले बुल्गेरिया कहाँ छ भन्ने कुरा गरौँ। बुल्गेरिया युरोपको देश हो र यो 2007 देखि युरोपियन युनियनको सदस्य हो। यो देशको राजधानी सोफिया हो र जनसङ्ख्या लगभग 6 देखि 7 मिलियन छ। यहाँको मुख्य भाषा बुल्गेरियन हो। अहिले बुल्गेरिया युरोपमै कम खर्च हुने देशहरूमध्ये पर्छ। त्यसैले धेरै मानिस यहाँ काम गर्न जान चाहन्छन्। 2. तलब स्यालेरी कति हुन्छ? अब सबैभन्दा महत्त्वपूर्ण कुरा, तलब कति हुन्छ? बुल्गेरियामा औसत तलब लगभग 900 देखि 1200 युरोसम्म हुन्छ। केही क्षेत्रमा यो अझ बढी पनि हुन सक्छ। 2025 कोलम डाटा अनुसार औसत ग्रस तलब लगभग 1250 युरो जति पुगेको छ। यदि तपाईँ राजधानी सहरमा काम गर्नुभयो भने तलब अझ बढी हुन सक्छ। जस्तै IT, take वा राम्रो सेक्टरमा 2000 युरोभन्दा माथि पनि हुन्छ। 3. खर्च, कस्ट अफ लिभिङ। अब खर्चको कुरा गरौँ। घर भाडा। एउटा सिङ्गल बेडरुम घर भाडा लगभग 200 देखि 400 युरो हुन्छ। खाना खर्च लगभग 150 देखि 250 युरो हुन्छ। यातायात लगभग 30 देखि 50 युरो हुन्छ। यसको मतलब यदि तपाईले सही काम पाउनुभयो भने बचत गर्न सकिन्छ। 4. कामको अवसर र प्रक्रिया। बुल्गेरियामा विदेशी कामदारलाई विशेष गरी कृषि, निर्माण, म्यानुफ्याक्चरिङ, IT र होटल सेक्टरमा काम पाइन्छ। अहिले बुल्गेरियामा IT र आउटसोर्सिङ सेक्टर धेरै छिटो बढिरहेको छ। नेपालीको लागि प्रक्रिया कस्तो हुन्छ? सामान्यतया 1. पहिले जब अफर आउँछ। 2. त्यसपछि वर्क पर्मिट एप्लाई हुन्छ। 3. त्यसपछि भिजा प्रोसेस हुन्छ। यो पूरा प्रक्रिया 3 देखि 5 महिना लाग्न सक्छ। 5. ट्याक्स र जीवनशैली। अब एउटा महत्त्वपूर्ण कुरा, ट्याक्स। बुल्गेरियामा इन्कम ट्याक्स लगभग 10% मात्र हुन्छ, जुन युरोपमा कम मानिन्छ। यसले गर्दा धेरै विदेशी कामदार यहाँ काम गर्न आउँछन्। जीवनशैलीको कुरा गर्दा यहाँ कामको वातावरण धेरै रिल्याक्स्ड हुन्छ र वर्क लाइफ ब्यालेन्स राम्रो मानिन्छ। 6. वास्तविकता, रियालिटी चेक। तर अब रियालिटी पनि बुझ्न जरुरी छ। बुल्गेरिया अझै पनि युरोपको गरिब देशहरूमध्ये गनिन्छ, त्यसैले सबैले हाई स्यालेरी पाउँछन् भन्ने छैन। त्यसैले जानु अघि राम्रो रिसर्च गर्नु धेरै जरुरी छ। भविष्य 2026 देखि बुल्गेरियाले युरो करेन्सी प्रयोग गर्न सुरु गरेको छ, जसले भविष्यमा इकोनोमी अझ स्टेबल हुन सक्छ। निष्कर्ष, के बुल्गेरिया जानु ठिक हुन्छ? यदि तपाईको लक्ष्य युरोप एन्ट्री हो, ठिक हुन सक्छ। यदि तपाईं स्किल्ड हुनुहुन्छ, राम्रो कमाई हुन सक्छ। यदि तपाईं मेहनती हुनुहुन्छ, भविष्य बनाउन सक्नुहुन्छ। तर याद राख्नुहोस्, विदेश जाँदा पैसा मात्र होइन, धैर्य, मेहनत र सही निर्णय पनि चाहिन्छ। यदि तपाईं विदेश जाने सोचमा हुनुहुन्छ भने एजेन्टभन्दा पहिले जानकारी खोज्नुहोस्, कन्ट्र्याक्ट पढ्नुहोस्, स्यालेरी कन्फर्म गर्नुहोस्, कम्पनी चेक गर्नुहोस्, किनकि सही जानकारी नै तपाईको भविष्य बचाउने सबैभन्दा ठूलो शक्ति हो। साथीहरू, दुनियाँमा कुनै देश पर्फेक्ट हुँदैन, तर सही मेहनतले जहाँ पनि सफलता पाउन सकिन्छ। यदि तपाईं विदेश गएर आफ्नो परिवारको जीवन राम्रो बनाउन चाहनुहुन्छ भने आजबाट तयारी सुरु गर्नुहोस्। धन्यवाद।
अचम्मका तथ्यहरू पाउन चाहनुहुन्छ? हाम्रो फ्याक्ट नलेज हबमा हरेक दिन नयाँ जानकारी। भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोस् र सब्स्क्राइब गर्नुहोस् ताकि हरेक रोचक तथ्य तपाईले मिस नगर्नुहोस्।